राष्ट्रिय स्वतन्त्र पार्टीबाट उठेको मिलनज्यू उहाँले जित्ने निश्चित मैले देखिसकेका थिएँ, तर बिचमा फेरि मेरो सपना बिग्रियो।
मिलन लिम्बू। हजुर।
कसरी बिग्रियो भन्दाखेरि लिम्बू लिम्बूको लडाइँ पर्दो रहेछ, अनि भोट सर्लकै घटाइदिँदो रहेछ।
ए अनि काङ्ग्रेसलाई फाइदा हुने डम्बर
काङ्ग्रेसले चार तारे झन्डा बोकेर दौडियादेखि मैले त पूर्वबाट सपनामा
सपनामा तपाईँले भन्छ डम्बर खड्का पनि जित होला जस्तो देख्नु।
मैले यसो देखेँ, फेरि बुढालाई लास्टमा के भयो भन्दाखेरि भैँसीले हान्दै क्या लास्टमा सपनामा।
ए हजुर,
दरबारसम्म आइपुगेको थिएँ बुढो, गेटमा आएपछि भैँसी कहाँबाट निक्लेर ड्याङ्गै हिर्काइदिए।
भनेपछि उहाँको पनि शुभ सङ्केत देखिएन।
त्यो बुढाको शुभ सन्देश पनि त्यति देखिनँ। किन देखिनँ भने अहिलेसम्म उहाँले केही गर्नु भएको रहन्छ क्या इलामलाई। जनता
खै मान्छेहरूलाई त हजारौँजना रोजगार दियो भन्दै कुनै मिडियामा प्रचार भइरहेको
रोजगारी भनेर चाहिँ बुढाले सबै अर्काको पैसा ल्याएर खुवाएको रहेछ, अरूलाई आफ्नै पैसाले चाहिँ अहिलेसम्म माखो मारेर रहन्छ त्यहाँ।
मान्छे नेपाली काङ्ग्रेस डम्बर खड्काको पनि तपाईँले शुभ सङ्केत देख्नु भएन सपनामा, भैँसीले लात्तीले हान्यो त्यसो भए।
अब खालि देश बनाउँछु भन्छन्, देश बनाउँछु भन्छन्। पुरानो पार्टी जति प्रधानमन्त्री 100 चोटि खाइसे, राष्ट्रपति 10 चोटि खाइसे, गृहमन्त्री 50 चोटि खाइसे, खोइ कहिले देश बनायो त? बनाएनन्। न एमाले बनायो न काङ्ग्रेसले बनायो।
होइन, डम्बर खड्का त 69 सालमा पराजित हुनुभयो फेरि
अब डम्बर खड्का सर पनि 69 सालबाट उहाँको टाउकेहरूले त देश चलाइरहेछ त, मन्त्री प्रधानमन्त्री खोइ त।
हो उहाँको पार्टी सभापतिले चलाउनु अरूहरूले।
बरु गगन थापाज्यूलाई एकचोटि मन्त्री दिनु पर्थ्यो क्या काङ्ग्रेसले। बरु मैले चाहिँ देखेको अनुसार गगन थापालाई जस्तो युवालाई चाहिँ यो देश एकचोटि हातमा सुम्पिदिउँ त के हुँदो रहेछ, दिँदैनन्।
तपाईँले त्यसो भए इलाम दुईमा कसले त्यो रास्वपाबाटै मिलन लिम्बूले जित्ने हो नि त, तपाईँले फेरि सपना बिग्रियो।
मैले सपना घडघडुक घडघुडुक देख्दाखेरि त मैले त्यो भैँसीले हानेर बुढालाई उडाइदियो। अर्को हाम्रो सुभाष लिम्बुवाङको छोरालाई पनि उसलाई पनि मैले देखिरहेको थिएँ, ऊ पनि झन्डा बोकेर दौडेर आएको थियो, उसलाई सुँगुरले हान्दियो फेरि बिचमा, सुँगुरले वन सुँगुर बँदेल आएर भ्याट्टै हानिदियो।
के सुवाङ लिम्बू, सुवाङ
अनि त्यहाँपछि त त्यही स्वतन्त्र पार्टीको अनि उसले त सिधै दौडेर आएको थियो,
मिलनको चाहिँ के भयो अरे? त्यो रवि लामिछाने पार्टीबाट उम्मेदवार भएको मिलन लिम्बू चाहिँ के भयो?
राष्ट्रिय प्रजा त्यो के भन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टीको झन्डा बोक्दै आएको थियो ऊ पनि, घन्टी मारेर ढ्याङ्ग ठोक्दा साउन्ड आइरहेछ, के हुन लाग्यो हो यो, साँच्चीकै बज्नै लाग्यो जस्तो लाग्यो मलाई।
अनि त्यो पहिचानवादी नेता भनेर अलिक बुढो हुनुहुन्छ नि, त्यो असाध्यै इमान्दार योग्य भनेर जस्तो धरानका मेयर हर्क साम्पाङज्यूले पनि प्रशंसा गर्नुभएको छ, उहाँ पहिचानवादी नेता हो भनेर धेरैले कुरा चर्चा परिचर्चा गरिराख्दाखेरि जो डकेन्द्र सिंह थेकिङ लिम्बू हुनुहुन्छ उहाँले चाहिँ जित्ने उहाँको त्यो बुढो उहाँको चाहिँ बारेमा सपना देख्नु भएन यहाँले, कि वृद्ध भनेर सपनै बिचमा हरायो।
मैले उहाँको यस्तो लाग्यो मलाई पितृदोष जस्तो लाग्यो, उहाँको मलाई पितृदोष लागेपछि उहाँको सपना मैले देखिनँ, उहाँलाई चिन्दै चिनिनँ, आँखाले पनि देखिनँ। आउन चाहिँ आउनु भएको थियो, त्यो के भन्छ ठ्याम्म अँध्यारो कुहिरो लाए जस्तो पारिपट्टिको भित्रबाट वारी नदेखिया जस्तो उहाँले बाटै देख्नु भएन त्यो मन्त्रालय पस्ने, त्यत्तिकै रुँदै जानुभयो उहाँ फर्केर। मैले आउनु आउनु यता भने गएँ फर्केर।
भनेपछि घन्टी चाहिँ ठुलै बज्यो त्यहाँ,
घन्टी ढ्याङ्ग गर्ने आवाज आछ।
तर घन्टी फुट्ने सम्भावना त छैन।
घन्टी त तपाईँको त्यहाँ लर त तपाईँको वरिपरि चाहिँ
बज्छ कि फुट्छ घन्टी?
बजेर वरिपरि काँडे तार बारेको छ, कसैले छुनै नसक्ने भएको छ अहिले घन्टी। अहिले रन्का त्यो इलाम बजारमा अब रन्का चाहिँ दिइसकेको छ, रन्का बुधे रन्का भन्ने एउटा गीत भन्दा नि महा त्यहाँ चाहिँ केही होला जस्तो छ यसपालि। यो देश चलाउने अब बुढाखाडाको दिन गए, अब बुढाहरू थन्केर बस्ने हो बिचरा, हस्पिटलको सैयामाथि गएर आइया आइया भन्ने घुटुक घुटुक जान्छन् बुढाहरू। अब देश चलाउने पहिलो रवि लामिछाने, बालेन्द्र शाह, हर्क साम्पाङ, ज्ञानेन्द्र शाही अनि गगन थापा।
गगन थापाले चलाउनुहुन्छ उहाँको कि प्रधानमन्त्री
मैले भन्दैछु तपाईँहरू ग्याङ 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 गर्नुहुन्छ। गगन थापा अनि तपाईँको महेश बस्नेत, दुर्गा प्रसाई होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष के भन्नुभयो राजेन्द्र लिङ्गदेल, ज्ञानेन्द्र शाहीहरू, उहाँहरू गोपी हमाल, उहाँहरूले चलाउने हो यो देश भनेको अब।
राजेन्द्र लेख्ने गगनले चलाउँदैनन् अब त्यसो
अनि त्यहाँपछि प्रकाश भुजेलको पालो आउँछ, मेरो नि आउँछ, मैले नि भविष्यवाणी।
तपाईँको नि आउँछ। देश फेरि झाँक्रीमय होला त,
अब झाँक्रीको मन्त्रालय सम्हाल्न दिए पुग्छ मलाई है।
सेनाले पनि ढ्याङ्ग्रो ठटाउँदैन होला अब।
अनि म चाहिँ के गर्छु भने म मन्त्री भएँ भने, म प्रधानमन्त्री मलाई 2 महिनाको लागि बनाइदियो भने जनता जति सबैलाई लर, अहिले कहाँ लडाइँ परिरहेछ नि यता रुसतिर कता युक्रेनतिर लर सबैलाई त्यहाँ फालिदिने, फेरि प्लेनमा होइन डब्बाभित्र हालेर लर फालिदिने।
रुस युक्रेनमा जनतालाई त्यसरी फाल्ने कस्तो अद्भुत कुरा हो।
अनि जनता कहिले सुध्रिँदै सुध्रिँदैनन्। 84 आयो भन्छ छोराले आमाको भोट लर छोराले कहाँ लर हालिदिन्छ थाहा छैन,
होइन, गगनको कुरा किन गर्नु भएन तपाईँ?
बाउको भोट कहाँ लर हालिदिन्छ थाहा छैन। हजुर,
गुरु, युवाले देश बनाउँछ भन्दाखेरि अब गगन थापा पनि युवा नेता नै भन्नुहुन्छ, हुन त लागिसक्नु भएको छ।
नेपाली काङ्ग्रेसको मेन
के छ रवि लामिछाने गगन थापाहरू मिल्नुपर्ने होइन, किन एकअर्कालाई आरोप प्रत्यारोप गरिरहेको?
नेपाली काङ्ग्रेसमा काङ्ग्रेस अझै अगाडि जाने हो भने है सङ्घर्ष गरेर आएको गगन थापा त बिचरा उहाँ हामीले देख्दै अनुसार उहाँले त ए ढुङ्गा मुढा होइन दिखुनबाट त्यो के के दिखुन गर्दै आउनु भएको देशमा। बिचरा अहिले खोपाको देउता जसरी सब
तर रवि लामिछाने विरोध गरिरहनु भएको छ नि त उहाँले।
अब यस्तो हुन्छ। अब भोलिको अब युवाहरू हुन्, अब अझै बुढाहरू अब हिरो बन्नको लागि उसले उसलाई गाली गर्ने, उसले उसलाई गर्ने, कहिले रविले, कहिले गगनले, कहिले प्रचण्डलाई, प्रचण्ड कुरै नगर्नु बुढा भइसक्यो पनि होइन बिचरा, अनि कहिले ज्ञानेन्द्र शाही, कहिले राजेन्द्र लिङ्गदेन, उहाँहरूको लडाइँ परिराखेको हुन्छ। तर लास्टमा सबैजना गुटबन्दी भएकै हुन्छ, यो कुरा याद गर्नु, सबै एउटा हो।
यो सबै एक हुन्छन् अन्ततगत। तर अहिले त कोही कोहीले गगनको फाइल खोल्दैछन् रवि लामिछाने भन्ने पनि चर्चा हुँदैछ
के फाइल छ र उसको खोल्नु, त्यही अब घरको फाइल खेल्यो त।
होइन, मिडियाहरूमा आइरहेछ
अब फाइलको कुरा नगरौँ साथी हो, अब फाइल खोल
होइन। बाख्रा अब झन् झन् त्यो अब त्यो पशुपालनमा घोटाला गर्यो, के के बाख्रा पाल्ने कुराहरूमा उहाँले चाहिँ बाख्रा ट्रकमा लग्यो, ट्रकमै ल्यायो फर्काएर पैसा मात्रै खायो भन्ने कुरा आएको छ
होइन, कहाँको बाख्राको कुरा गर्नुभयो? बाख्रा नपाल्ने मान्छे को छ त?
होइन। गगन भन्ने साथ बाख्रा भनेर आउँछन् अहिले। अनि
कसको बाख्रा नाम कसले राखे त तपाईँहरूले?
होइन, हामीले राख्या होइन त्यो पशुपालनमा बाख्रा काण्डमा उहाँको नाम उछिएको हो क्या उहाँलाई
तपाईँहरू पनि यस्तो छ क्या पत्रकारज्यू, मान्छेलाई यस्तो सम्म नभन्नुहोस्। कसैलाई बाख्रा भनेको छ, कसैलाई सर्प भनेको छ, कसैलाई कुकुर भनेको छ, तपाईँहरूको कामै अलिकति गडबड दियो।
होइन, हामीले भने होइन, जनताले भन्ने हो बढी, हामीले होइन।
जनताको कुरा छोडिदिउँ, जनता भने नै दुई जिब्रे हुन् सबैजना है। एमालेको पाए पैसा एमालेको चड्काइदिने, काङ्ग्रेसको पाए काङ्ग्रेसको चड्काइदिने, राप्रपाको पाए राप्रपाको चड्काइदिने, भोट पैसामा बेचेर आज दुःख पाएको हो नि त।
तपाईँ त्यसो भए गगन थापा रवि लामिछाने मिल्नुपर्छ भन्ने पक्षमा हो।
यी सबैजना मिलेपछि
राजीनामा अहिले माग्नुहुन्न रवि लामिछानेले को गगन थापाले भन्नुहुन्छ होइन, त्यसो
अब यस्तो हो, अब उहाँहरू सबैजना मिलेर जानुभयो भने अबको प्रधानमन्त्री, गैरा मन्त्री, राष्ट्रपति उहाँहरू नै हो।
उहाँहरू नै हुन्छ, मिल्नुपर्छ होइन, एकजुट हुनुपर्छ उहाँहरू।
अब प्रकाश भुजेललाई एउटा सानो मन्त्रालय छोडिदिनुहुन्छ उहाँहरूले, त्यो मलाई राम्रोसँग थाहा छ।
झाँक्री मन्त्रालय
झाँक्रीको मन्त्रालय छोड, माता झाँक्रीको यदि दीर्घकालीनसम्म जाने हो भने मलाई भोट हालेनन् भने दुःख पाए, यो कुरा याद गर्नुहोस्। इन्डियाको धीरेन्द्र शास्त्रीज्यू रामदेव बाबालाई बडीगार्ड दिन्छन्, हेर्नुहोस्, राइफल सहितको आर्मी। यहाँ सनातन धर्म हिन्दू धर्मको प्रचार गर्दा नेपालमा सनातन र हिन्दू धर्मको प्रचार गऱ्यो भने ल र बलात्कार केस, ज्यानमा र केसमा ल र उहाँ जेलमा हालिदिन्छ रामबहादुर बमजनलाई। हेर
अहिले त हाम्रो नेपालले सिजन 2 को विजेता रवि ओटलाई नै श्रीमतीले वैवाहिक बलात्कारको मुद्दा हाल्नुभयो हेर्नु, श्रीमतीले।
अब के के हाल्छन् हाल्छन्, अब काम छैनन्, हाल्ने बेला जहाँ पनि हाल्ने अनि हालिहाल्छन् नि। अहिले हालुन्, जहाँसुकै हालुन्, केही छैन, हामीलाई केही मतलब छैन।
कहाँ उहाँ विदेशी नै हुनुहुँदो रहेछ रवि ओट, अब स्वदेश आउने बित्तिकै पक्राउ पर्ने सम्भावना छ उहाँ।
अब पक्राउ को नपर्या र अहिलेसम्म सबैजना, हामी सबैजना पक्राउ पर्या हो। कहिले आन्दोलनमा पक्राउ पर्या, कहिले जाँडखा केसमा पक्राउ परेको छ।
त्यसो भए मुद्दा परिहाल्दैमा आत्तिहाल्नु पर्दैन भन्ने तपाईँको आशा,
केलाई आत्तिनु ताइन तुइमा जिन्दगीभर जेलमा लगेर खाँद्ने होइन, 6-7 महिनामा निक्लेर आइहाल्छ, 1-2 वर्षमा निक्लेर आइहाल्छन् होइन।
अनुभव लिएर
अनुभव लिएर आउनुभन्दा पनि अब यस्तो छ क्या, संसारमा जसको शक्ति त्यसको भक्ति छ। यहाँ जो छैन, जोसँग छ त्यसलाई जय जय गर्छन्, जोसँग छैन त्यसलाई लात ठोक्छन् यो ठाउँमा।
है। अब अलिकति विषयान्तर गरौँ, अब धेरै समय नलिउँ, गुरुलाई पनि गाह्रो भइसकेको छ, म बुझ्छु। अब बेसरी लिएँ 5-7 मिनट लिन्छु। जस्तो निर्भीक तामाङ यहाँ पनि अब हेराउनलाई खोजीको लागि भनेर आफन्तहरू आउनु भएको कुराहरू थियो होइन। निर्भीक तामाङलाई कतिपयले जङ्गलमा भेट्यो, यहाँ उ गरे स्यास्या र सुसु गर्दै भिडियो बनाएको कुराहरू, कहिले इन्डियामा भेट्यो भने कहिले होइन, फेरि मैले त व्यर्थै भनेको छु बाबु भनेर माफी मागेको कुराहरू छन्। के हो गुरु यो निर्भीक तामाङ भन्ने मान्छे बिचरा अब एउटा परिवारको लागि त असाध्यै कति क्युट बाबु रहेछ होइन। मैले पनि फोटो हेर्दाखेरि मेरो पनि म पनि आफै भावुक भएँ। 2-2 महिना भइसक्यो बाबु कहाँ गयो होला, कसैले चाहिँ दैविक शक्ति उहाँमाथि आयो र त्यसपछि बेपत्ता भयो भन्ने पनि चर्चा गर्छन्। तपाईँलाई के लाग्छ गुरु उहाँको बारेमा?
अब यदि साँच्चीकै दैविक शक्तिले लगेको हो भने, यदि दैविक शक्ति, यदि वन झाँक्री, यदि देवी देवताले लगेका हो भने उहाँ 6 महिनाभित्रमा, 6 महिना 6 दिनमा भेट्छ। यदि देउताले लगेको छैन, ऊ संसारै छोडेर गयो भने भेट्दै भेट्दैन। 6 महिना 6 दिनपछि उसको केही भेट्दैन। 6 महिना 6 दिनमा चाहिँ देउताले लगेको भने भेट्छ। त्यो यदि 6 महिना 6 दिनपछि ऊ भेटेन भने सम्झिनुहोस् यो संसारमा ऊ बाबु छैन।
भनेपछि अहिले जस्तो 52 55 56 झन्डै 2 महिना भइसक्यो होइन करिब करिब, भनेपछि अब 6 महिनासम्म नि भेटेन भने चाहिँ बाबुलाई भेट्न गाह्रो छ।
6 महिना 6 महिना 6 दिन शुक्रबारको दिन भेट्यो भने भेट्यो, नत्र अरू बार भेटिँदैन। ल त्यो दिन चाहिँ जहाँ हराएको छ त्यही दिन खोज्न जानुपर्छ।
6 महिना 6 दिन शुक्रबार हो। अहिले त काइली आमा खोज्नु भएको छ नि त,
6 महिना 6 दिन शुक्रबारको दिन जुन ठाउँमा हराए बच्चा त्यही ठाउँमा जानुपर्छ। ल त्यति चाहिँ हो भने देउताले लगेको हुन्छ।
मान्छे काइली आमा भन्ने मान्छे चाहिँ अहिले पक्राउ परेको भन्ने छ। अब निर्भीकको बारेमा उहाँलाई जानकारी भएको अथवा केही कुराहरू उहाँले गर्नुभयो कि भन्ने कुराहरूको आशंकाले प्रहरीले पक्राउ गरेको भन्ने छ। के भन्न चाहन्छ काइली आमाको बारेमा?
काइली आमा बिचरा मासु र दाल भात खाइरह होला नि, आनन्दले खानु। अब के रहेछ त्यही जस्ता तस्तै जे छ त्यही भनिदिनु पुलिसलाई। अब कामै त्यही त नि, इन्क्वायरी हो, यसो कागज सागज पल्टाउने हो, यसो अब उता उतै गर्ने भेट्दैन, काइली आमा छुट्नुहुन्छ बिस्तारै।
विचार छुट्नुहुन्छ निर्भीक बाबुलाई अब 6 महिनासम्म चाहिँ यसो वेट गर्नु पर्यो त्यसो भए।
खोइ त भेट्ने भइदिया भए त भेटिहाल्थ्यो नि, अहिलेसम्म भेटिया छैन।